गाइस, म चाहिँ आज घरमै टमाटरहरू यसरी स्याहारेर बसेँ। आज 15 अगस्त गइएन, के गर्नु, 15 अगस्त चाहिँ लाग्यो, तर के गर्नु, गोजीमा छैन। 15,000 जस्तो भए त 15 अगस्त जस्तो हुन्थ्यो। के गर्नु, यो आज त मार्च अप्रेल जस्तो पो लाग्यो मलाई त। अब आज यस्तै भिजिट गर्दै घरमा है गाइस। 15 अगस्त मजाले मानेर सकेपछि पो मजाले दिनहरू पनि छ्याङ्गै भयो, देख्नु सक्नुहुन्छ। यस्तो दामी भ्यू हाम्रो घरबाट। ल है गाइस, अस्ति उँधि केटाकेटीलाई स्कुल नलगेर चाहिँ, नगएर चाहिँ थाङ्ग्राहरू लगाएको चाहिँ फल्नु थाल्यो। यसरी तानक तुनुक फल्नु थाल्यो। त्यहाँ उँधि पनि छ, ऊ त्यहाँ पर पनि छ, त्यहाँ उँधि। अब अस्ति देखाउँछु भनिहालेको थिएँ मैले, थाङ्ग्रा लाएर पछि फल्यो भने। यी तपाईँहरूकोमा पनि छनु चाहिँ छ होला, सिजन हो काँक्राको है। अस्ति देखाउँछु भनेको थिएँ नि त फलेपछि। अन्त यी कलिलो कलिलो पुरा फलिरहेछ है। ल गाइस, मेरो भिडियो हेर्नुभयो तपाईँहरूले, थाङ्ग्रा लाएको रोपेको यी फल्नु थाल्यो। अहिले चाहिँ फल्दैछ हाम्रोतिर चाहिँ पुरा। बर्खा, ए, हिउँदा हो नि त, ए हिउँदामा अलिक हाम्रो चाहिँ लेक हो, ढिलो ढिलो फल्छ नि है। यो चाहिँ मैले गोरु सार्नु जाँदा टिपेको नि त, आज 15 अगस्त हो। यो खाने नि त, यी निङ्गुरे गोरु सार्नु जाँदा भेटिहाल्यो हो, अन्त टिपेर ल्याइरहेको छु। ल गाइस, यो घरमुनिको पनि यसरी फल्नु थाल्यो। यो चिचिला लाग्यो। यो चाहिँ नेभारा सबै झारिदिएको नि त यहाँ कि, कुखुराहरूलाई साह्रो सेभ भयो कि। झार्ने टाइम चाहिँ भएको थिएन नेभारा, तर पनि साह्रो सेभ भएर चाहिँ सब झारिदिएको नि आज चाहिँ गाईलाई, गोरुलाई। फर्सी चाहिँ हाम्रोमा यी यत्रो यत्रो हुन्छ नि, यो गाग्री जत्रो जत्रै हुन्छ हो, दामी मिठो हुन्छ यो चाहिँ, दामी हुन्छ यो चाहिँ, यसको सब्जी दाल चाहिँ। त्यो अघि देखाएको चाहिँ ठुलो खालको हो, यो चाहिँ मादले हो। यो पनि दामी हुन्छ, यो पनि सब्जी चाहिँ दाल है। यो फर्सी चाहिँ पछि अब विन्टरमा खानुपर्छ नि त, छिप्पाएर दामी हुन्छ पछि। ल गाइस, हाम्रोमा चाहिँ नस्पति पनि फलेको छ। यी नस्पतिहरू पुरा फलेको छ यहाँ। ओ, त्यो नस्पतिको यहाँ चाहिँ यहाँ नै ढुकुरले गुँड पनि लगाएको छ। हाम्रो कुकुरको भात खान्छ आएर, जुठो भाँडा हैरनको भातहरू ओसार्छ। यहाँ मैले घरकै नजिक राखेको छु नि त यो ढुकुरलाई चाहिँ। यो चाहिँ ढुकुरको गुँड हो, उहीँ बसिरहेछ। ल गाइस, यो नस्पति पुरा फलेको छ हौ त्यो हुन्थ्यो। अब सन्डे पहिलौटी लगेर चाहिँ त्यहाँबाट खानु पऱ्यो नि त। यहाँ हुन्थ्यो। उहिले मैले सुँगुर पाल्दाखेरि चाहिँ त्यतिकै रोपेको थिएँ कि सुँगुरको खोरको फेदमा। पछि बुढो हुँदा म तास्दै खान्छु भनेको, तास्नु नपाई दाँतै नझरी फल्नु थालिगयो है गाइस। यो चाहिँ सबसे पछाडि रोपेको काँक्रा हो। यो चाहिँ भर्खर झ्याल लिँदैछ, फलेको छैन हो, चिचिला लाग्दैछ। यो चाहिँ पछि फल्छ होला हो। म पछि तपाईँहरूलाई पछौटे देखाउँछु है काँक्रा। यी फर्सी त पुरा छ यी, अब यो भित्रभित्र खोज्यो भने त पुरा छ नि हो। मैले त्यहाँ नजिक नजिकको मात्रै देखाएको नि त, यी फर्सी घारी फर्सी घारी मात्रै छ नि त यहाँ। गाइस, यो चाहिँ रातो खालको थिएछ हो, तर के गर्नु, म रोप्ने। यी यहाँ मुसाले हेर्नुहोस् न, यी खाएर भित्र गुँड लगाएको छ हो। अब के गर्नु, यी म रोप्ने, मुसाले पो मजाले खेती लगाएको छ, यी छिप्पिसकेको थिएछ। अब के गर्नु यसलाई, अब मुसा खानु भएन, अब यही फर्सी तासेर खानु पऱ्यो नि। छिप्पिसकेको थिएछ, तर मजाले मुसाले पो गुँड लगाएछ भित्र। ल, छिप्पेको फर्सी चाहिँ टिपेर ल्याएँ। अब गाईलाई खुवाले हुन्छ कि के हुन्छ, अब आधीपट्टा मुसाले खाइहालेछ। मुसाले म खेती गर्ने, मुसा खाने। सबै पाल्नुपर्छ नि त। मैले त यहाँ त ढुकुरदेखि लिएर चिबे, मुसा, मलिसाप र माउरी के के पाल्नुपर्छ पर्छ हो। गाइस,